हामीले चाहिँ अब यो चेलीबेटीहरू बच्चाहरूलाई बलात्कार केसले एकदमै धेरै बलात्कारी भएर मर्नु पर्यो हत्या हिंसाबाट होइन। अब यसको लागि चाहिँ हामी सबै वुमेनबाट पनि होइन, यसको चाहिँ सबैतिरबाटै दोषीलाई चाहिँ एकदम कारबाही हुनु पर्यो भन्ने चाहिँ हाम्रो यो माग हो।
सबैतिरबाट कारबाही गर्ने मात्रै होइन,
लु तपाईँहरू नि भन्नु त, तपाईँहरूको माग के हो?
कारबार गर्ने मात्रै होइन, त्यसलाई चाहिँ फाँसी नै दिनुपर्छ। किनभने बच्चालाई त्यसरी त्यस्तो गर्नेलाई फाँसी नै दिनुपर्छ।
अँ
फाँसीको सजाय हुनुपर्छ। अहिले आउने सरकारले चाहिँ
हुनुपर्छ।
ल एकजना मात्रै बोल्नु न।
त्यो नियम चाहिँ लागू गरोस् कि जसले बलात्कार गरेको छ त्यो चाहिँ नछुटोस्, त्यसलाई फाँसीको सजाय होस्।
अँ अँ
हाम्रो यही नै माग छ।
माग हो हामीलाई।
जसरी त्यो बलात्कार गरेर त्यसरी लगेर यस्तो चार चारजनाले होइन, पहिला प्रेमी भन्ने अनि त्यसपछि झुक्क्याउने, अनि यो अलिक त जातभातको कारण पनि हुनुको कारण पनि हुनसक्छ होइन। प्रेम अन्धो हुन्छ, गर्ने बेलामा गर्छन्, पछि घरबाट अस्वीकार हुन्छ, के हुन्छ त्यो पनि हुन्छ होइन।
होइन,
यो समाजको अलिकति विकृति पनि हो, समाजको अलिकति संस्कार नभएर पनि हो होइन। अब स्कुल स्कुलमा पनि यो सम्बन्धी चाहिँ कुरा गर्नु पर्यो, तिमीहरू कता कता के के छौ कसो छौ, यस्तो गर्नु हुँदैन। अब स्कुलकै स्टुडेन्ट रहेछ नि त, एउटै स्टुडेन्ट एउटै साथीभाइ रहेछ। यसमा अब क्लासहरूमा पनि अलिकति यो चाहिँ छुट्टै एउटा एक दिन चाहिँ 5 दिनमा, हप्ताको 7 दिनमा एक दिन 1-2 घन्टा चाहिँ यो बारेमा पनि शिक्षकहरूले सल्लाह सुझाव दिनु पर्यो। त तिमीहरूले यस्तो गर्नु हुँदैन, यस्तो केसहरू गर्नु हुँदैन, आफ्नो चेलीबेटी छोराछोरी दिदीभाइ दाजुभाइ एउटै भन्ने सोच्नुपर्छ होइन।
हो नि।
त्यही भएकोले अब जे होस्, अब दोषीलाई फैसला होस्, निर्दोषलाई छुटकारा होस् होइन।
हो।
अब दोषीले चाहिँ जसरी भए पनि, जसरी त्यो बच्चा हत्या हिंसाको त्यसरी नै त्यसले पाउनुपर्छ, अनि मात्रै अलिकति चेतनाशील हुन्छ। अहिलेसम्म कसैले राम्रो फैसला पाएको छैन नि त। अब सर्वोच्च अदालत हो, न्यायाधीश हुन्छ, यत्रो यत्रो छ, अब प्रहरी पुलिसहरू सबै छ। मान्छेले अब धनी मानीको छोराछोरीलाई चाहिँ न्याय छ भने गुपचुप गर्ने, अनि गरिबको छोराछोरी छ मात्रै अगाडि ल्याउने होइन। यो चाहिँ आफ्नो छोराछोरीले गल्ती छ भने बाबुआमाले त्यसलाई सजाय दिनु पर्यो। त्यही भएर यो विकृति भएको। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ?
हो नि।
हामीलाई नराम्रो लाग्यो, किनभने छोरी चेलीलाई त्यसो गर्नु हुँदैन थियो। उसले पनि आफू पनि जेल जान्छु मर्छु भन्ने किन नभएको होला नि।
अँ
त्यस्तो ठुलो चाहिँ त्यो कुरा भयो नि त, सबैलाई अब जेल जानु पर्यो। त्यो नानीको कस्तो हत्या, राम्रो कस्तो दुःख गरेर घटना गर्यो।
आफ्नो आमालाई कस्तो हुन्छ त्यस्तो सम्झिँदाखेरि, आफूलाई कस्तो हुन्छ, 9 महिना अब गर्भमा बोकेर कति गरेर छोराछोरी हुर्काई बुढाई गरेर अब छोराछोरीको आशाले आमा बाउलाई राम्रो हुन्छ भन्ने सोचेको हुन्छ।
आमालाई कस्तो हुन्छ होला, हो नि।
यो देशकै हानि नोक्सानी हो, एकजनाको मात्रै होइन, देशकै हो। एउटा महिला मात्रै होइन, एउटा छोरी मात्रै होइन, एउटा बहिनी मात्रै होइन, आमा मात्रै होइन होइन। अब यो सबै देशैभरिको आमा हो, छोरी चेलीबेटी दिदीबहिनी हो।
हो नि।
यो चाहिँ चाँडोभन्दा चाँडो फैसला होस्। अब महिला
त्यति नै हाम्रो शुभकामना।
एउटा चर्चको ठुलो फादरले भन्नुहुन्थ्यो, दोषी निर्दोष 12 जना हुनुभन्दा दोषी एकजना फसोस्, एकदम निर्णय राम्रो गरेर त्यसलाई चाहिँ फाँसीको सजाय हुनु पर्यो कि अझै के भन्छ, जेल के भन्छ, जन्मकैद जेल हुनु पर्यो।
जन्मकैद।
जन्मकैद गरेर पनि बिचमा सोच लाएर निकालिहाल्छ होइन। यो चाहिँ फाँसीकै सजाय हुनु।
बरु फाँसी नै हुनुपर्छ।
जसरी त्यो बच्चा पनि त मऱ्यो नि त, त्यो बच्चा मऱ्यो भने त्यो गल्ती नगरेको बच्चाले मर्नु पर्यो भने त गल्ती गरेकोले त झन् मर्नु पर्यो नि, हो कि होइन भन्नु त?
फाँसीकै सजाय दिनु।
हो नि।
हो नि, हो नि।
एउटा बालक एउटा छोरी मान्छेलाई, एउटा दिदी बहिनीहरूलाई लगेर बलात्कार गरेर मार्दाखेरि चाहिँ मार्नु हुने भनेपछि त्यो अपराधीलाई पनि त्यसै गरेर मार्नुपर्ने क्या।
यो सरकारले चाहिँ यही
हो, त्यो चाहिँ एकदम ठिक हो।
यो अब आउने सरकारले चाहिँ
नियम नै लागू गरोस्।
सरकारले चाहिँ
कडाभन्दा कडा यो नगरेको, अरूकोले नगरेकोले गर्दाखेरि अहिलेसम्म यो भएको। अनि अब आफ्नै घरमा परिवारमा सुरक्षित छैन। अब आफ्नै दिदीबहिनी, आफ्नै सासू, अब नन्द भने पेट्रोल खनाएर मार्ने, अनि साथीभाइले बोलाएर अस्ति मात्रै त्यो आँचललाई पनि त्यस्तो गर्यो होइन। चेलीबेटीहरूलाई यसरी हत्या हिंसा बलात्कार चाहिँ जसले बलात्कार गर्छ होइन, अब उमेर पुगेकै नपुगेको होस्, उमेर पुगेकोले पनि गर्छ, नगरे पनि गर्छ। उमेर पुगेर नपुगेको भनेर जोगाउनु हुँदैन क्या, जोगाउने होइन त्यो। उमेर नपुगेको भए त्यसले बलात्कारै गर्दैन त, हो कि होइन भन्नु त?
हो नि, त्यही त
त्यसलाई पुगेर त गर्यो त, गर्दैन त। गरे पनि अब गर्नु त्यसरी गर्नु हुँदैन। अब प्रेमिका भन्छ, प्रेमिकालाई त्यसरी गर्छ त कसैले?
गर्दै गर्दैन नि त्यो। सोह्रै आना झुटो हो क्या, जोगाउनु नखोज्नु होला। आफ्नो आमा बाबुले पनि आफ्नो छोराहरूले छोरीहरूले गल्ती गरेको स्वीकार्नुपर्छ। अर्काको छोरी र आफ्नो छोरी, आफ्नो छोरा, आफ्नो दिदीबहिनी एउटै सम्झिनुपर्छ। चाँडोभन्दा चाँडो यो फैसला होस्, गुपचुप नहोस्। पहिला पनि निर्मला हत्याकाण्डमा यसरी नै भयो भनेर केही छैन।
अहिलेसम्म केही टुङ्गो लागेको छैन।
हामी पनि अब कालो झन्डा बोकेर खै ठाउँ ठाउँ गयौँ होइन, कता कता गयौँ, अहिलेसम्म केही भएन।
यो सबै खोज तलास भएर
अहिले लगातार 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 हत्या भएको छ, भएको छ, भएको छ। आज होइन, एक दिन होइन, दुई दिन होइन, एक दिन होइन, दुई दिन होइन है, झन् बढेको छ, बढेको छ।
त्यही त
यो के कारणले बढिरहेछ, यस्तो भइरहेछ? यो चाहिँ सजाय राम्रो नभोगेकोले गर्दाखेरि यो भएको होला जस्तो लाग्यो। अब घर परिवारमा पनि आफ्नो छोराछोरीहरूलाई कुन लाइनमा लागेको छौ, छोरीहरूलाई पनि नहिँड, बाबुआमाले कन्ट्रोल गर्यो भनेर नरिसाउनु होइन।
हो नि,
सुरक्षा छैन नि त।
अन्त हो नि,
सुरक्षै छैन।
बाबुआमाले अब त नजा भन्ने ठाउँमा नजानु, झुटो नबोल्नु। अब त्यो दिन पनि झुटो बोलेर अब बोयफ्रेन्डले बोलाएको थियो क्यार, झुटो बोलेर नगइदिएको भएदेखि त्यो हुँदैन थियो नि त।
त्यही त।
आमालाई यस्तो छ आमा, यो ठाउँ गएँ भने सत्य बोलेर जानु क्या हिँड्दाखेरि। बोयफ्रेन्डले बोलाएको छ भने बोयफ्रेन्डले भन्नु, एक्लै दोक्लै नहिँड्नु। चेलीबेटीहरूले कम्मरमा एकदम काँडावाला बेल्ट लाउनु, खुट्टामा जुत्तामा बुट लगाउनु, सकेसम्म आफू एकदम सुरक्षित भएर एउटा लट्ठी सट्ठी झोलामा हाल्नु र अनि पहिला हान्नु, त्यसको जुन त्यो त्यसको त्यो छ नि त्यो त्यसमा हान्नु, लात्ताले हान्नु, पहिला मुखमा हान्नु, बजार्नु, जुत्ताले बजार्नु, बेल्ट फुकालेर हान्नु, आफ्नो एउटा लट्ठी जस्तो आफ्नो झोलामा बोकेर हिँड्नु। यति गरेर हिँडेन भने सुरक्षित हुँदैन। कराते सिक्नु, जुडो सिक्नु पर्ने भयो सबै छोरी मान्छेहरूले चाहिँ अब, हो कि होइन भन्नु न?
हो नि, हो नि,
हो नि, हो
अब सकेन भने अनि अब कसरी हुन्छ त? अनि यसरी मर्नुपर्छ त यसरी। अनि हेर त कति भयो होला त्यो आमालाई, कस्तो भयो होला, त्यो बच्चाले कति चिच्यायो होला, कति आपद विपद पर्यो होला, हो कि होइन भन्नु त?
कत्रो चोट लाग्यो नि।
बिचरा।
कति रुयो होला, कति करायो होला चार चारजनाले बलात्कार गर्दाखेरि। कहाँ हो फेरि लगत्तै 12 वर्षको केटीलाई 40 वर्ष 45 वर्षकोले त्यसलाई त झन् काटेर छुरी नै लाग्नुपर्ने त्यस्तोलाई त। त्यसलाई पनि सबैलाई एउटै त हो नि सबैको।
सबैको एउटै त हो नि।
ज्यान एउटै हो, ऊ एउटै हो, आफ्नो छोरा र अर्को छोरी एउटै सम्झिनु होला। ल एकदम चाँडोभन्दा चाँडो फैसला होस्, जसरी हुन्छ। अहिले चाहिँ देख्न पाइहालौँ यो के अरे गुपचुप नहोस् होइन। कसैले पनि मेरो मान्छे तेरो मान्छे भनेर लुकाउनु नखोज्नु। यो लुकायो भने पछि आफूलाई नै गाह्रो हुन्छ होइन,
हो नि, सबै छोरी चेलीलाई गाह्रो हुन्छ।
सबैलाई गाह्रो हुन्छ। ल त अब एकदम पिस होस्, राम्रो होस्, सबैको दिमागलाई शान्ति होस् होइन। यसले गर्दाखेरि यो विश्व संसारलाई नै अहिले एकदमै धेरै अब आमाहरूलाई गाह्रो भएको छ, पीडा परिवारलाई सबैजना डराइरहेछन्। अब कसरी हिँड्ने, कसरी के गर्ने, दिनदिनै यस्तो घटना भयो भने होइन। त्यही भएकोले सुरक्षाहरू एकदम बाटोघाटोमा पनि पुलिस चौकीहरू राखेर अलिक कसरी सुरक्षा दिनु पर्यो बाटो बाटोमा पनि होइन। कता त्यस्तो गर्नु पर्यो। छोरी चेलीहरूले एक्लै दोक्लै नहिँड्नु होला, अब साथीभाइ लिएर हिँड्नु होला। कसैले गतिभाइ कसैले बोलायो भने त्यसरी नजानु होला एक्लै दोक्लै, अलिकति आफू डरो
साथीभाइ पनि गतिलो साथीभाइ लिएर हिँड्नु होला। ट्युसन जाँदा पनि विचार गरेर जानु होला।
विचार गरेर जानु, एक्लै दोक्लै नहिँड्नु पर्ने भयो स्थिति। अब साध्य पनि हुँदैन अब होइन, तर आफू चाहिँ एकदमै दह्रो पोजिसनमा हिँड्नु पर्यो क्या। जसरी पुलिसहरूले आफ्नो सुरक्षा लिएर लट्ठी सट्ठी लिएर सबै हिँड्छ, त्यसरी नै हिँड्नु पर्ने भयो अब छोरी चेलीहरूले चाहिँ। र तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ सबैले लाइक कमेन्ट सेयर गर्नु होला है। Thank you.
गर्नु होला धेरै धेरै सबैलाई।
ल ल।